श्रमदाताहरू यसरी हेर्नुहोस् त, यो हिसाबमा उहाँहरू खटिरहनु भएको छ। यस्तो तरिकाले जोखिम मोलेर चाहिँ सङ्घर्ष गरिरहनु भएको छ। अन्ततगत यसलाई चढाएरै छाड्ने अठोटका साथ कमिला जसरी श्रमदाताहरू जुटेपछि के नहोला भन्ने कुरा हो यो। यहाँले देखिरहनु भएको छ, डोरी तानिरहनु भएको छ। हेर्नुहोस् त, एकता, श्रमको एकता, धरानको यो एकता। तर यहाँ बिचमा केही केही कुराहरूले चाहिँ निकै ठुलो अफवाहहरू आइरहेका छन्। ल ल ल, मान्छे हेर्नुहोस् त बिचमा कसरी ढुङ्गामा टेकेर, ओ my God, काँध लगाएर बोकिरहनु भएको छ। यो चुनौतीलाई मान्नै पर्छ। कमिला जसरी काम गरिरहनु भएको छ उहाँहरूले। अब एक झड्कामा चढ्दैछ दर्शक महानुभाव, यो यहाँले देखिरहनु भएको छ। यसरी चाहिँ जुन तरिकाले भइरहेको छ काम, यो कामको सल्युट गर्नुपर्छ दर्शक महानुभाव, सराहना गर्नुपर्छ। धरानीहरूको यो मन, धरानीहरूको यो सङ्घर्ष। ल हेर्नुहोस् त, कसले रोक्छ र कसले गर्छ यो विकासको काममा? हेर्नुहोस् त, सकेन। ओ ल, एउटा सक्सेस भएको छ दर्शक महानुभाव, सफल भएको छ। हेर्नुहोस् त, चढाउँदै गरेको भिडियो यहाँलाई अपलोड गरेको थिएँ। आज यसरी सक्सेस भयो। यो टिम एकदम खुसी मनाइरहेको छ। क्रेनलाई चुनौती दिएको छ दर्शक महानुभाव यो टिमले, र एकता र श्रमदानको उदाहरण हो दर्शक महानुभाव यो है।
चाहिँ भन्दा भयो नि त। अब मितेरी भनेको जोड्ने एकता होइन।
धरानीहरूको श्रमको एकता आज क्रेनलाई चुनौती दिने गरी यस्तो संरचना
सम्भव यो यस्तो छ क्या, मैले के भन्ने गरेको छु भने असम्भवलाई सम्भव बनाउनेको श्रमदान हो। हेर्नु, जति पनि ठुला ठुला चिजहरू बनाउँछन् श्रमदानबाट है, त्यो मेसिनले नसक्ने कामहरू भनेको तपाईँको श्रमदानले गर्ने हो नि त।
हो।
त्यो कारणले गर्दाखेरि श्रमदान भनेको चाहिँ सानो चिज होइन, एकदम ठुलो हो।
हेर्नुहोस् त, आज यो क्रेन चाहिन्थ्यो होइन त।
अनि यो क्रेन चाहिन्थ्यो होला यत्रो होइन, यो सोच्दा पनि अब यो पछि हाम्रो इतिहासै बस्यो।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्न चाहे। फेरि पनि यो अघिल्लो भिडियो हेरिसक्नुभयो, यो क्रेनलाई चुनौती दिँदै श्रमदाताहरू यसरी हेर्नुहोस् त, यो हिसाबमा उहाँहरू खटिरहनु भएको छ। यस्तो तरिकाले जोखिम मोलेर चाहिँ सङ्घर्ष गरिरहनु भएको छ। अन्ततगत यसलाई चढाएरै छाड्ने अठोटका साथ कमिला जसरी श्रमदाताहरू जुटेपछि के नहोला भन्ने कुरा हो यो। यहाँले देखिरहनु भएको छ, मुनि टोक्चे लगाएर अनेकन अनेकन उपायहरू अपनाएर काम भइरहेको छ। र वास्तवमै भन्नुपर्दा यो दृश्यहरू देख्दा धरानदेखि बाहिर हुनुहुन्छ तपाईँलाई कस्तो लाग्छ धरानीहरूको एकता? पारिपट्टि दिदीबहिनीहरू पनि जोडिरहनु भएको छ, उहाँहरूले पनि डोरी तानिरहनु भएको छ। यता तल खोलामा हेर्नुहोस् त, बगाउने बाढी भेल छ, तर उहाँहरू यसरी उचाल्दै हुन्छ। दर्शक महानुभाव हेरौँ अब यो कतिको सक्सेस हुन्छ। निकै गाह्रो छ यस्तो भेल बाढी सर्दोको बाढीमा अलिकति पनि प्रवाह नगरिकन उहाँहरूको यो अथक मेहनत छ। हेरौँ यो कसरी अगाडि बढ्छ र कसरी चाहिँ उहाँहरूले यो पुललाई माथि चढाउनुहुन्छ। म यो प्रतीक्षाको घडीमा छु दर्शक महानुभाव। म यहाँलाई निरन्तर देखाइरहेको छु। 2114, 2115, 2116वाला पूर्व ब्रिटिस लाउरेहरूको समूह जो उहाँहरू युकेमा हुनुहुन्छ। ओहो, हल्लियो हल्लियो, अहिले निकै चढ्यो दर्शक महानुभाव। My God, ल यसरी उहाँहरूले चढाउँदै हुनुहुन्छ। हेरौँ, सफल रहोस्, भगवान्सँग यही कामना गरौँ दर्शक महानुभाव। यो एउटा एकता नै बल हो र आधुनिक जुन मेसिनहरूलाई चुनौती दिँदै एउटा यो जुन तरिकाले अगाडि बढिरहनु भएको छ, उहाँहरूको यो कदमप्रति नमन भन्नै पर्छ। माथि केहीजनाले तान्दै हुनुहुन्छ, मुनि यति धेरैजनाले ठेल्दै हुनुहुन्छ। वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, पारिपट्टि भन्नुपर्दा हाम्रो सानी दिदी पनि हुनुहुन्छ, उहाँले पनि चाहिँ डोरी तानिरहनु भएको छ। हेर्नुहोस् त, एकता, श्रमको एकता, धरानको यो एकता। तर यहाँ बिचमा केही केही कुराहरूले चाहिँ निकै ठुलो अफवाहहरू आइरहेका छन्। यो साँच्चै जोखिमपूर्ण तरिकाले उहाँहरूले यो क्रेनलाई नै चुनौती दिने गरी उहाँहरूले काम गरिरहनु भएको छ। र यो दृश्य यहाँले देखिरहनु भएको छ, कहाँबाट हेरिरहनु भएको छ, यहाँले पक्कै पनि आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहुन्छ भन्ने म पूर्ण यहाँहरूमा विश्वास गर्दछु दर्शक महानुभाव। र मेयर साहबले यहाँ मुनिबाट नगर्नु भनेर त भन्नुभयो, तर श्रमदाताहरू मान्नु भएन। ठुला ठुला ती मुड्काहरू उचालिरहनु भएको छ, ठुला ठुला ती गलहरू उचालिरहनु भएको छ। हेर्नुहोस् त, ओहो, यसरी जोडका साथ उचालिँदै गरेको यो दृश्य म यहाँलाई नदेखाइरहन सक्दिनँ दर्शक महानुभाव। ल ल, निकै माथि अब अग्लिरहेको छ पुल, उचालिँदैछ, अब केही फिट मात्रै बाँकी छ माथि यो पुल त्यहाँ पुर्याउनका लागि दर्शक महानुभाव। ल अब धेरै ठेल्यो भने फेरि यहाँ मुनि पस्ने सम्भावना छ। ल ल ल, मान्छे हेर्नुहोस् त बिचमा कसरी ढुङ्गामा टेकेर, ओ my God, कहाँ लगाएर बोकिरहनु भएको छ। यो चुनौतीलाई मान्नै पर्छ। कमिला जसरी काम गरिरहनु भएको छ उहाँहरूले। ए, अब बस्यो माथि। ल ल ल ल, अब लगभग लगभग थोरै छ। हुन त सङ्घर्षको फल मिठो हुन्छ, प्रतीक्षाको फल पनि अत्यन्तै मिठो र राम्रो हुन्छ भनिन्छ। तर अब यो लगभग लगभग चढ्नै आँटेको छ है दर्शक महानुभाव। यो तोक्चेले निकै काम गरेको छ अहिले, यहाँले देखिरहनु भएको छ यो बाँसका यी तोक्चेहरू हेर्नुहोस् त। ओहो ल, यो माथि पिल्लर माथि चढाउनु पर्ने हो दर्शक महानुभाव। साँच्चै एउटा कस्तो भने साँझ पर्दै गइरहेको छ। आज मौसमले पनि त्यस्तै त्यस्तै गरिरहेको छ, घरि उज्यालो हुन्छ, घरि अँध्यारो हुन्छ, फेरि उज्यालो भयो दर्शक महानुभाव। यो कमसेकम एकले अर्कालाई आरोप प्रत्यारोप लाउनुको भन्दा तपाईँ कहाँ हुनुहुन्छ, यदि धरानका जनप्रतिनिधिज्यूहरू यहाँले अलिकति मात्रै भए पनि चाहिँ तपाईँहरूले यो काँध लगाएर जुन तरिकाले उहाँले गरिरहनु भएको छ नि, यसमा हैँसेमा होस्टै गरिदिनु भयो भने कति राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्छ। र अर्को कुरा भनेको विदेशमा बसेर आफ्नो देशको लागि, आफ्नो भूमिको लागि, आफ्नो ठाउँको लागि चाहिँ घाँस काटेर सहयोग गर्नुहुने तपाईँ तमाम मितेरी पुलका जो चाहिँ संयोजकज्यूहरू हुनुहुन्छ, प्रायोजकज्यूहरू हुनुहुन्छ, जुन तपाईँहरूले चाहिँ यसरी गरिरहनु भएको छ, यहाँहरूको यो साथ सहयोग र आज यहाँहरूको आर्थिक सहयोगले आज धरान बनिरहेको छ। वास्तवमै भन्नुपर्दा तपाईँ तमाम 2114, 2115, 2116 वाला ब्रिटिस आर्मी तपाईँ सम्पूर्णलाई म नमन गर्न चाहन्छु। तपाईँहरूले जुन तरिकाले साथ दिनुभयो, तपाईँहरूको जुन तरिकाको माया र साथ रह्यो यो धरानको विकास र समृद्धिमा र धरानलाई पर्यटकीय हबको रूपमा विकास गर्नका लागि पनि जुन तरिकाले हेर्नुहोस् त यसरी उहाँहरू जुटिरहनु भएको छ, नगर्दा के हुँदैन। ओ my God, ल अझै उकालो गएर चढिरहेको छ, चढिरहेको छ दर्शक महानुभाव। तर यो फलाम नै बाङ्गो भइसकेको अवस्था छ अहिले, निकै धेरै उहाँहरू खटिरहनु भएको छ। र यो हो नि त एकता नै बल हो। र एउटा चाहिँ सबै मिल्दाखेरिको चाहिँ चुनौती, कस्तो चुनौती देखेँ भने मैले यो चाहिँ तपाईँको चाहिँ क्रेनलाई नै च्यालेन्ज दिएको, चुनौती दिएको देखेँ मैले। पछाडि हाम्रो दिदीबहिनीहरू पनि तानिरहनु भएको छ, यस्तो तरिकाले तानिरहनु भएको छ, जुन दृश्य हेर्दाखेरि लाग्छ यहाँ को महिला को पुरुष। ओ my God, ल अब चढ्न आँटेको थोरै मात्रै छ है दर्शक महानुभाव। ल ल, अब मलाई चाहिँ जहाँसम्म लाग्छ यो अब उठ्दैछ, निकै उठिसकेको अवस्था छ। त्यो अलिकति पारी चाहिँ थोरै पल्लोपट्टि सारियो भने अब अझै अझै अब यता चढेको अवस्था छ दर्शक महानुभाव, चढ्यो चढ्यो, अब एक झड्कामा चढ्दैछ दर्शक महानुभाव। यो यहाँले देखिरहनु भएको छ यसरी चाहिँ जुन तरिकाले भइरहेको छ काम, यो कामको सल्युट गर्नुपर्छ दर्शक महानुभाव, सराहना गर्नुपर्छ धरानीहरूको यो मन, धरानीहरूको यो सङ्घर्ष। ल हेर्नुहोस् त, कसले रोक्छ र कसले गर्छ यो विकासको काममा? हेर्नुहोस् त, उहाँहरूलाई कसैले चाहिँ पैसा दिएर, कसैले चाहिँ उहाँहरूलाई चाहिँ केही रकम दिएर गरेको हो र यो आज यसरी उठ्यो। ल हेर्नुहोस् दर्शक महानुभाव, गजब लाग्यो दर्शक महानुभाव। अब उठिरहेछ उठिरहेछ, अब अलिकति बाँकी छ। उहाँले तानिरहनु भएको छ डोरीमा, त्यो मुनिबाट उचाल्ने अलिकति अब यो लागिसकेको अवस्था छ दर्शक महानुभाव। अब यो जडान गर्ने ठाउँमा बस्दैछ। वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, यो एउटा धरानेहरूको यो एकताको प्रतीक यो मितेरी पुललाई भन्न चाहेँ आज, किनभने त्यत्रो ठुलो क्रेन लाउनु पर्थ्यो यति ठुलो फलाम बोक्नका लागि, तर आज उहाँहरूले आफैले काँधमा काँध मिलाएर बोकेर यसरी गर्दै हुनुहुन्छ। यसले गर्दाखेरि पनि चाहिँ यो मितेरी पुल नाम मात्रै भयो र अर्को कुरा धरानेहरूको चाहिँ एउटा एकताको प्रतीकको पुलको रूपमा आजदेखि लिनुपर्छ भन्छु दर्शक महानुभाव। अब अलिकति थोरै बाँकी छ, त्यो एक स्टेप बाँकी रहेको छ। अब यो कसरी चढाउने भन्ने कुरा छ दर्शक महानुभाव। जबरजस्ती र जिद्दी तरिकाले धरानेहरू जिद्दी हुन्छन्। हेर्नुहोस् दर्शक महानुभाव, उहाँ मेयर साहबले चाहिँ यहाँ मुनि जोखिम हुन्छ अलिकति, त्यसलाई हुँदैन भनेर भन्नुभएको थियो, तर जबरजस्ती यो मोकिएको बाँस भए पनि उहाँले कहाँ कहाँबाट ल्याएर तोक्चे लाउनु भएर पनि अन्ततगत उठाएर छाड्नुभयो। हेर्नुहोस् त कस्तो गजब। यी यस्ता कुराहरूले धरान समृद्धिको पाटोमा अगाडि बढिरहेको छ। यहाँ दुर्घटना हुन सक्छ, तर पनि संयमता अपनाएर यसरी खोलामा तल हेर्नुहोस् त डुबिरहनु भएको छ। अब यो माथि नै राख्दै हुनुहुन्छ, उहाँले के भनिरहनु भएको छ। यो डोरी तान्नेहरू चाहिँ अब सेन्ट्रलाइज हेर्नुहोस्, यहाँ पारी दिदीबहिनीहरू पनि यसरी तानिरहनु भएको छ। हाम्रो धराने दिदीबहिनीहरू के कम, यसरी उहाँहरू पनि खटिरहनु भएको छ। आज यता यहाँ देखिरहनु भएको छ। अब यो चढाउनु मात्रै बाँकी अलिकति छ। तपाईँ छक्क पर्नुभयो आज। ल अब अलिकति बाँकी छ साथीहरू, तलबाट उचाल्नेहरूलाई अलिकति जोखिम देखिएको छ थोरै, तर त्यो जुन उहाँले तोक्चे बनाउनु भएको छ त्यो चाहिँ अलिकति होचो भयो। फेरि अँध्यारो भइरहेको दर्शक महानुभाव, अहिले 6 बजेको छैन तर अँध्यारो भयो फेरि। आज वेदर त्यस्तै छ। अब चढ्न लाग्यो दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ। अब थोरै थोरै, अब अलिकति, यस्तो विशाल यति ठुलो फलाम हेर्नुहोस् त। ओहो, क्रेनलाई चुनौती, मान्छे मिल्यो भने के हुन रहेछ यो। अब यस्तो मजाले बसिसकेको छ। ल हेर्नुहोस्, ओइ अब अलिकति अलिकति, ल अब थोरै केही मिटर सेन्टिमिटर इन्च यसलाई झर्न दिनु भएन। हाम्रो म्याक्स दाइहरूको टिम मुनि अब अलिकति ठेल्यो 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 ठेल्यो, सकेन। ओ ल एउटा सक्सेस भएको छ दर्शक महानुभाव, सफल भएको छ। हेर्नुहोस् त, चढाउँदै गरेको भिडियो यहाँलाई अपलोड गरेको थिएँ। आज यसरी सक्सेस भयो। यो टिम एकदम खुसी मनाइरहेको छ। क्रेनलाई चुनौती दिएको छ दर्शक महानुभाव यो टिमले, र एकता र श्रमदानको उदाहरण हो दर्शक महानुभाव यो। र अर्को कुरा भनेको चाहिँ मितेरी पुल होइन, यो एकताको प्रतीक हो भन्छु म अब चाहिँ, किनभने यो पुल मितेरी पुल मात्रै रहेन, अब धरानहरूको एकताको पुल पनि हो यो भन्न चाहेँ मैले। र किनभने यो यदि एकता नभइदिएको भए आज यो बस्ने थियो त? ल भन्नुहोस् त, यत्रो माथि उचालिएको छ, अब चट्टसँग राखिएको छ दर्शक महानुभाव। यो खुसीको खबर यहाँलाई देखाइरहँदा म पनि हर्षविभोर भएको छु। र आदरणीय दाजु सुवर्ण नेम्बाङ दाजुलाई सम्झिएँ, देवभुक्पा चोङमाङ दाजुलाई सम्झेँ, अझ सधैँ सधैँ धरानको लागि धरानलाई माया गरिरहने आदरणीय दिदी शशि थापा सुब्बालाई सम्झेँ। तपाईँ सम्पूर्ण तपाईँहरूको नाम लिएँ मैले, जो जो तपाईँहरूको टिममा रहनुभएका सम्पूर्णलाई सम्झेँ र नमन भने दर्शक महानुभाव। तपाईँहरूको साथ सहयोगले आज यो पुल यसरी अग्लियो, उचालियो र सफल भयो। अन्ततगत मेयर साहबको भनाइ थियो, के थियो भन्दाखेरि चाहिँ होइन यो नगरौँ, अहिले अब यो जोखिम हुन्छ भनेर मुनि उचाल्न दिनुभएको थिएन, बोक्न दिनुभएको थिएन। अन्ततगत उचालेर छोडियो। अत्यन्त गजब भयो दर्शक महानुभाव। म यति खुसी भएको छु, यति खुसी भएको छु, मेरो खुसीको साथै म यहाँलाई कसरी भन्न सक्छु र भन्दै यो दृश्य देखाइरहेको छु। हामीसँगै रहनुहोला। अब म केही प्रतिक्रिया पनि लिनेछु। दर्शक महानुभाव, अन्ततगत चढाएर छाड्यो, फाइनल भएको छ दर्शक महानुभाव। म पनि अत्यन्त खुसी छु आज। यो पुलको लागि मेरो पनि केही भूमिका छ। घरि अँध्यारो घरि उज्यालो हुँदा हुँदै दर्शक महानुभाव यसरी आज मितेरी पुल अग्लियो, अन्ततगत चिटिक्कको यति सुन्दर पुल बन्यो। अब त्यहाँबाट माथि हिँड्न पनि थाल्यो है दर्शक महानुभाव। ओहो ल, श्रम संस्कृति पार्कको एउटा यो सुन्दर पक्ष, यो एउटा मितेरी पुल 2114, 2115 र 2116 वाला। तपाईँ तमाम पूर्व ब्रिटिस आर्मी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूको साथ र सहयोगले आज सक्सेस भएको छ। म यो कुरामा मितेरी पुल आजदेखि मैले एकताको पुल पनि भने, र यदि एकता नभइदिएको भए यो पुल यसरी अग्लिने थिएन र यो हिसाबमा यहाँ चढ्ने पनि थिएन भन्न चाहन्छु दर्शक महानुभाव। समीरजी यतिखेर पसिनै पसिना हुनुभएको छ, नमस्कार।
नमस्कार नमस्कार।
मितेरी पुल कि एकताको पुल अब
अब यो दुइटै भन्दा भयो नि त, अब मितेरी भनेको जोड्ने एकता होइन।
है? धरानीहरूको श्रमको एकता आज क्रेनलाई चुनौती दिने गरी यस्तो संरचना भयो
सम्भव यो यस्तो छ क्या, मैले के भन्ने गरेको छु नि, असम्भवलाई सम्भव बनाउनेको श्रमदान हो। हेर्नु, जति पनि ठुला ठुला चिजहरू बनाउँछन् श्रमदानबाट है, त्यो मेसिनले नसक्ने कामहरू भनेको तपाईँको श्रमदानले गर्ने हो नि त।
हो।
त्यो कारणले गर्दाखेरि श्रमदान भनेको चाहिँ सानो चिज होइन, एकदम ठुलो हो।
हेर्नुहोस् त, आज यो क्रेन चाहिन्थ्यो होइन त।
यो अनि यो क्रेन चाहिन्थ्यो होला यत्रो होइन, यो सोच्दा पनि अब यो पछि हाम्रो इतिहासै बस्यो। यो पुल हामीले मान्छेले ठेलेर बोकेर लाएको भन्दा मान्छेले पछि
मैले भन्दा भन्दै देखाउँदा देखाउँदै मैले यो दृश्य देखाउँदा देखाउँदै मितेरी पुल भन्दा भन्दै मैले एकताको पुल पनि भने, किनभने श्रमको एकता हो यो, होइन
हो एकता हो एकदम सबै एकता हाम्रो चाहिँ नि सामूहिक होइन प्रयासको कारणले गर्दा यो सफल भयो होइन, चढाइयो।
प्रयास। तर एउटा कुरा समीरजी, अब प्रसङ्गवश मितेरी पुल यहाँ चढाइयो आज, एउटा उ भयो, एकदम सुन्दर देखिएको छ होइन। अब यहाँ यतातिर यो बाँकी यतातिर छ, अब यसको पिलर खनिँदैछ। यो सम्भवतः असम्भव भन्ने मेयर साहब पनि चाहिँ यहाँ मुनि नबस्नु भनेर उहाँले निर्देशनतिर जानुभयो, त्यो निर्देशनलाई चाहिँ व्यवस्था गरेर श्रमदाताहरूले काँध लगाएर बोकेर तपाईँहरूले चढाउनु भयो।
व्यवस्था होइन नि, अब यस्तो छ, दुई दुईवटा हामीले यसरी बनायौँ नि त, तलबाट नठेलिकन नहुने स्थिति भयो।
हो हो, जस्तोसुकै चुनौती सामना गर्न तयार छन् भन्ने श्रमदाताहरू आज देखियो
तयारी एकदम, त्यो त एकदम हामी त गफ गर्ने होइन नि त, प्र्याक्टिकल्ली गरेर देखाउने हो क्या।
है।
यहाँ त धेरैजनाले गफ दिन्छ होइन, फुटेको फेरि कौडी केही भाँच्दैन।
हो
तपाईँको के पोलिसीसँग सरोकार हुँदैन के, के गरिन्छ त्यसले चाहिँ हाम्रो निर्धारण गर्छ क्या आउने दिनमा।
हो
अब हामीले गफले हामी ठुल्ठुलो चिज गऱ्यौँ होला, यो रोप्यौँ होला त्यो, तर फेरि त्यसले त भोलि भविष्यमा त त्यो त केही देखिँदैन।
हो हो
तर एउटा सानो एउटा बिरुवा रोप्यो भने त्यो बिरुवाले भोलि गएर आहा रोपेको भनेर एउटा प्रमाण दिन्छ क्या। त्यस कारणले गर्दाखेरि बोल्ने होइन, गर्नेतिर चाहिँ हामी लाग्नुपर्छ। गर्ने चाहिँ हामी सक्छौँ भन्ने एउटा ज्वलन्त एउटा उदाहरण हो यो चाहिँ हामीले देखायौँ एकदम।
है। यो एउटा यति सुन्दर पुल बन्यो अब होइन, बन्यो भनौँ न अब होइन, आज चढाइयो।
हो बन्यो, एकदम बन्यो,
अब यतातिरको त केही 11 फिट मात्रै हो, त्यो त त्यस्तो छैन, यो त 37 फिटको पुल चढाइयो होइन। यति लगभग कति टन होला यो होइन त?
एकदम हो। त्यो त अनि आम्मा
अनि हजारौँ टनको चाहिँ आज चढाइयो।
चढाइ
उहाँ भाग्दै हुनुहुन्छ यतातिर, म देखाउँछु। उहाँ नै हो यहाँको मेन यसो यसलाई चाहिँ कसरी गर्ने भन्ने है। तर मैले चाहिँ सोचेको थिएँ यो तरिकाले यसरी गर्न सकिन्छ भन्ने लागेको थिएन सुरु सुरुमा अघि चाहिँ, तर पछिल्लो पटक जुन तपाईँहरूको प्रयासले सफल भयो होइन।
हो सफल भयो।
र अहिले धरानमा नि समीरजी, जुन तपाईँसँग एउटा प्रसङ्ग बस्दै कुरा गरेँ, आज मितेरी पुलको एउटा टुक्रा राखियो है, तर केही जनप्रतिनिधिहरूले एउटा कार्यक्रम गरेर तपाईँलाई माफिया बनाइदियो क्या।
हो अब यो त माफियाहरूले जे चिजमा नि माफिया देख्दो रहेछ क्या।
ऊ आफू माफिया
यो आफू माफिया भएपछि जे जसलाई देख्यो नि त्यो ढुङ्गा पनि उसले माफिया देख्छ, सबै चिज देख्छ क्या उसले त। अब उसले चाहिँ के भन्दाखेरि हिजोको समयमा जसरी तपाईँको चाहिँ नि हरेक चिज त्यो तस्कर गर्ने, माफिया गर्ने उहाँको त्यो पहिलादेखिको आदत होला सायद होइन। त्यही भएर एउटा साधारण एउटा व्यवसाय गरी खाने होइन, एउटा चाहिँ नि तपाईँको चाहिँ हामीहरू रोजीरोटी चलाउनुपर्छ, श्रमले हाम्रो चाहिँ नि व्यवसायले राजनीतिलाई चाहिँ नि पेसा बनाउनु हुँदैन भन्ने मान्छेहरूलाई उहाँलाई के भन्दाखेरि माफिया भइहाल्यो नि हो। अब त्यस्तो स्वाभाविक कुरा हो उहाँहरूलाई लाग्ने उहाँको।
होइन। पेसा र व्यवसाय आफ्नो ठाउँमा हुन्छ होइन, पेसा र व्यवसायमा इमान्दारिता हुन्छ।
हो हो हो
समीरजी इमान्दारितामा नचुक्ने मान्छे मासु व्यवसाय गर्नुहुन्छ, कसरी मासु माफिया हुनुभयो त?
मान्छे अवश्य पनि हो। मासु म एउटा कुरो म भन्छु, मासु व्यवसाय मैले जीवनमा धेरैचोटि सोचेर गरेको व्यवसाय हो क्या। मासु मात्रै यस्तो व्यवसाय मैले देखेँ जीवनमा। म 64 सालमा मैले जब म के बिजनेस गरौँ, व्यापार गरौँ त, यानि कि आउने दिनमा समाजमा मैले सेवा दिँदा निस्वार्थ मैले साँच्चै सामाजिकै काम गरेको जस्तो देखाउँ भन्ने एउटा मैले हेतुले गर्दाखेरि यस्तो एउटा चिज देखेँ, त्यो मासु व्यवसाय जसलाई चाहिँ अत्यन्तै घृणा गरिन्छ। हेर्नुहोस्, आज मासुको व्यवसायलाई आज इज्जत गरिँदैन थियो। हेर्नुहोस्, हिजोको समयमा मासु व्यवसायलाई तँ भनेर सम्बोधन गरिन्थ्यो, यो लगा त्यो लगा भन्थ्यो होइन।
हो
एउटा तपाईँको 20 रुपियाँको चाउचाउ बेच्नेलाई, 10 रुपियाँको चाउचाउ बेच्नेलाई साउजी भनेर भन्छ नि, तर मासु बेच्नेलाई साउजी भन्दैन थियो क्या।
हो।
तर अहिले आएर त्यो इमेज बनाउन हामी सफल भयौँ। किन भन्दाखेरि मासु पनि एउटा सम्मानित व्यवसाय हो, यसले पनि हामीले चाहिँ नि हाम्रो हरेक ठाउँबाट चाहिँ हामी सम्मान साथ यो व्यवसायलाई हामीले अगाडि बढाउन सक्छौँ भनेर म त धेरैवटा त 1 2 3 वर्ष त म त अभियानमै निस्केको। लाउने जुत्तालाई तपाईँ सोकेसमा राख्ने, खाने मासुलाई तपाईँको चाहिँ नि होइन, खाने मासु मुखमा लाउने चिजलाई चाहिँ हामीले तपाईँको चाहिँ केमा भन्दाखेरि चाहिँ तपाईँको कुल्चिनु पर्ने, फोहोरमा राख्नुपर्ने, यो गलत छ भनेर मैले त्यसको प्रतिवाद स्वरूप मैले विगतमा धेरै लामो अभियानहरू पनि सञ्चालन गरेँ है। र त्यसको प्रतिफलस्वरूप आज एउटा कुरो खुसी लाग्छ, आज मानिसहरूले स्वस्थ सफा मासु खानुपर्छ भन्ने एउटा चेतनाको विकास भयो, त्यो अत्यन्तै राम्रो कुरा हो, मलाई खुसी लाग्छ।
जस्तै त्यो जुन तरिकाले चाहिँ एक प्रकारले चाहिँ अब आज सोध्नै मन पऱ्यो क्या समीरजी, तपाईँलाई ठाडो आरोप आयो र अर्को कुरा त त्यहाँ के देख्यो भने भिडाउने कुराहरू पनि भएको थिएन, एकचोटि भिडेर त मुठभेड होस् भन्ने खालको कुराहरू आयो।
हो हो,
यो त ठुलो च्यालेन्ज हो नि,
हाम्रो त च्यालेन्जै उनीहरूसँग होइन, हामीले त अनि हाम्रो त च्यालेन्ज भनेको त चाइना है, त्यस्तो हामी त्यो वास्तै गर्दैनौँ, हामी त्यस्तो वास्तै लाग्दैन क्या त्यस्ताहरूसँग, के झारपातहरूसँग हामी वास्ता गर्नु काम पनि छैन होइन।
उहाँहरूको रगत बगाउने च्यालेन्ज होला होइन, तर यहाँ पसिना बगाउने श्रम के भन्नुहुन्छ ती?
हामी उनीहरू गफ गरेर हिँड्ने हो, गफले देश बनाउँछु भन्ने हो, हामी काम गरेर हिँड्ने हो, काम पाखुराले देश बनाउँछ नि। तिनीहरूको गफले भए यस्तो ठहरिन्थ्यो त यहाँनिर, अनि है 1 रुपियाँ राज्यको बिना तपाईँको ठहरिन्थ्यो गफले भएदेखि।
त्यो पनि 1 रुपियाँ राज्यको पैसा
उनीहरूको गफले त्यसरी हुन्छ भएदेखि त पहिल्यै गरिसक्थ्यो नि।
है।
तपाईँको चाहिँ नि उनीहरू त खालि खाने, उनीहरूको भ्रष्टाचार गर्ने है, तपाईँको चाहिँ माफिया गर्ने, दलाल गर्ने, देशको सबै कुराहरू गर्ने, त्यही मात्रै उहाँहरूको चाहना।
हस् समीरजी, तपाईँसँग यही विषयमा फेरि म एउटा भिडियोमा कुराकानी गर्नेछु।
हस्, अवश्य पनि यो विषयमा म पुरा तपाईँसँग नेक्स्ट भिडियो कुरा गर्नेछौँ।
यो विषयमा हामी एउटा कुरा गर्नेछौँ। धन्यवाद तपाईँलाई है त।
हस्, thank you so much.
दर्शक महानुभाव, यसरी चाहिँ श्रम संस्कृति पार्कको एसडिबी रोज गार्डन र एसडिएस रक गार्डनलाई जोड्ने एउटा मितेरी पुल, त्यति मात्रै नभएर चाहिँ एउटा एकताको पुल, यो श्रमदाताहरूको एकताको प्रतीक आज यसरी राखियो। मैले यहाँलाई देखाएँ, जुन चाहिँ मैले हेर्दा हेर्दै यहाँलाई जानकारी दिँदै चाहिँ एकताको प्रतीकको रूपमा पनि मैले यहाँलाई जानकारी गराएँ। यिनै विषय र प्रसङ्ग राखेँ दर्शक महानुभाव, खुसीको कुरा यहाँहरूसम्म सेयर गर्दै समीरजीको यो भनाइ राखेँ र त्योसँगै अरू पनि म थप भनाइहरू राख्नेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय ठरान।